Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
के संविधान र गणतन्त्र विरोधी नेपथ्यमा षड्यन्त्र सुरु भएकै हो त? प्रधानमन्त्रीको आह्वानमा मंगलबार अचानक बोलाइएको सर्वदलीय बैठकको मूल एजेन्डा नै त्यही रह्यो र संविधान बनाउने शक्तिहरू एकगठ भएर ऐक्यबद्धता जनाए। संविधान, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताका पक्षमा हामी सधैँ सधैँ सँगै छौँ। बैठकको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले तीन विषय उठान गरेका थिए। एक, प्रणालीकै विरुद्ध आवाज उठ्न थालेका छन्, यो दुस्साहस कहाँबाट कसरी आयो? दुई, बढ्दो हिंसा विरुद्ध शान्तिका पक्षमा सरकार एक्लै लड्ने कि विपक्षले पनि साथ दिनुपर्ने? तीन, लोकतन्त्रका आधारभूत सवाल र संविधानलाई बलियो बनाउने विषयमा हामी सबै एक ठाउँ किन नहुने? संसदमा सम्बोधनका क्रममा आइतबार प्रधानमन्त्रीले चिहानमा गई हड्डी फुकेर अब पुरानो व्यवस्था फर्काउँछु नभने हुन्छ भन्ने कडा चेतावनी दिएका थिए। त्यसले पुरानो दरबारीय शक्तिको सलबलाहटको संकेत गरेको थियो। दुई दिनमै उनले सर्वदलीय बैठक बोलाएर त्यही परिस्थिति औँलाए। सहभागी सबै दलको नेताले पनि त्यसलाई गम्भीरतापूर्वक लिएका छन्। संविधान बनेको 4 वर्षमै राजावादी सलबलाउनुको कारण के हो? प्रधानमन्त्रीज्यू, तपाईले खोज्नुहोस्, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बैठकमा भने। संविधान हामीले पनि उत्तिकै लडेर ल्याएको हो। यसलाई जोगाउन, गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई बचाउन हामी एक ठाउँ छौँ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालका अनुसार देउवाले सरकारको क्रियाकलापको आलोचना गर्दै राष्ट्रिय मुद्दामा भने सधैँ साथ दिने प्रतिबद्धता जनाए। तपाईले विधेयकहरू ल्याउने क्रममा विपक्षलाई हेप्नुभयो, अधिकार आफूमा केन्द्रित गर्नुभयो, देउवाले भने। त्यसमा भने व्यवहार सच्याउनुपर्छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले जुनसुकै समस्यालाई पनि गणतन्त्र विरोधी जोड्न थालिएका चिन्ता व्यक्त गरेका थिए। बाँकी नेताहरूको अनुभूति पनि त्यही देखियो र गणतन्त्र विरुद्ध षड्यन्त्र हुने हालतमा सफल नहुने सबैको धारणा रह्यो। तपाई कामको गति बढाउनुहोस्, जनतालाई सुशासनको अनुभूति दिलाउनुहोस्, समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने। राष्ट्रिय सरकारका आधारभूत विषयमा हामी एक छौँ। राजपा संयोजक राजकिशोर यादवले देउवाका भनाइमा अधिकांश समर्थन गर्दै सबैलाई समेटेर लैजान प्रधानमन्त्रीलाई आग्रह गरे। उनले भने राष्ट्रिय सवालमा राजपाको साथ रहने प्रतिबद्धता जनाए। सिंगापुरमा उपचार गरेर फर्किएपछि प्रधानमन्त्री ओलीको राजनीतिक क्रियाशीलता बढेको छ। पार्टीमा लामो समयदेखि विचाराधीन विभागीय जिम्मेवारी तत्काल टुङ्गाए लगत्तै संसदमा सम्बोधन गर्न पुगे। सर्वदलीय बैठक बोलाएर सहमतिको राजनीतितर्फ अग्रसर भए। आफ्नो नेतृत्वमा सरकार बनेको 18 महिनापछि पहिलो पटक संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेतालाई उनले जुटाएका हुन्। त्यसका क्रममा उनले राष्ट्रिय मुद्दामा पक्ष विपक्षमा भन्दा एकबद्धता भएर अगाडि बढ्न सबै दललाई आग्रह गरे। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले राष्ट्रिय मुद्दामा एकताबद्ध भएर लाग्न अपील गरेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। गणतन्त्र, संघीयता, लोकतन्त्र, संविधानका पक्षमा कुनै न कुनै रूपमा प्रहार गर्ने प्रयास देखिएको छ। यस विरुद्ध सबै दलका नेताहरूलाई एकताबद्ध भएर अगाडि बढ्न प्रधानमन्त्रीले अपील गर्नुभयो। उनले भने हिंसात्मक गतिविधि, व्यवस्था र संविधानलाई छेद विच्छेद पार्ने गरी हुन खोजेको आक्रमण प्रयासमा प्रधानमन्त्रीले राष्ट्रिय एकतामा जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दलका नेतासहित सबैले यी मुद्दामा साथ रहने बताउनुभयो। राजपा संयोजक यादवले भने कुनै ठोस एजेन्डामा छलफल गर्न नभई राजनीतिक सौहार्दका लागि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएको बताए। प्रधानमन्त्रीज्यूले कुनै ठोस एजेन्डा बैठकमा राख्नु भएन। यादवले समसामयिक राजनीतिक अवस्थाबारे कुरा गर्नुभयो। बैठकमा प्रधानमन्त्री ओलीसँगै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि ऐक्यबद्धताको आग्रह गरेका थिए। काङ्ग्रेसका नेताहरू कृष्णप्रसाद सिटौला, विजय कक्षिता र मिनेन्द्र रिजाल, राजपाका महन्त ठाकुरले पनि बोलेका थिए। नेकपाका नेताहरू झलनाथ खनाल, वामदेव गौतम, ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेवाङ, रामबहादुर थापा पनि सहभागी थिए। समाजवादी पार्टीका उपेन्द्र यादव, काङ्ग्रेसका पूर्णबहादुर खड्का र बालकृष्ण खाँड सहभागी थिए। प्रधानमन्त्रीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्तिबारे बुधबार छलफल गर्ने भएका छन्। संक्रमणकालीन न्याय प्रक्रिया छिटो टुङ्गो लगाउनुपर्छ भन्ने उहाँको जोड थियो। काङ्ग्रेस नेता सिटौलाले भने यस विषयमा बुधबार बालुवाटारमै छलफल गरी निष्कर्षमा पुग्ने जानकारी प्रधानमन्त्रीले गराउनुभयो। यसबारे छलफल गर्न प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति देउवालाई बुधबार साँझ 5 बजे बालुवाटारमा बोलाएका छन्। दुवै आयोग सहित 27 गते पदाधिकारी विहीन छन्। पदाधिकारी नहुँदा उजुरी अलपत्र छन्। विपत्ता आयोगले 2359 फाइल मध्ये आधारको आधाको मात्र प्रारम्भिक अनुसन्धान सकेको छ। मेलमिलाप आयोगमा परेको 64,000 उजुरी मध्ये 2,900को मात्र प्रारम्भिक अनुसन्धान भएको छ। 2071 माघ 27मा 2 वर्षका लागि गठित दुवै आयोगको सरकारले दुई पटक म्याद थपे पनि माघ 26 गते सकिएको थियो। त्यसपछि पनि सरकारले ऐन संशोधन गरी 2 महिना पदाधिकारीका लागि थपेको थियो। आयोगका पदाधिकारीको छनौटका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा गत चैत अन्तिम साता सिफारिस समिति गठन गरिएको थियो। समितिले त्यसका लागि आवेदन लिए पनि नाम छनौट गर्न सकेको छैन। सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले आफ्ना स्वास्थ्य अवस्थाबारे नेताहरूलाई जानकारी गराएका थिए। उहाँले आफू उपचारका लागि सिङ्गापुर जान लागेको र केही दिन लाग्न सक्ने जानकारी गराउनुभयो। हामीले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्यौं, नेता सिटौलाले भने। प्रधानमन्त्री सिङ्गापुरबाट फर्किएपछि अर्को बैठक गर्ने सल्लाहसहित मंगलबारको बैठक सकिएको काङ्ग्रेस महामन्त्री खड्काले जानकारी दिए। सर्वदलीय बैठकमा नेकपा नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अनुपस्थित रहे। पार्टीको पछिल्लो निर्णयले 7 बुँदे नोट अफ डिसेन्ट बोकेका बालुवाटार पुगेका उनी सर्वदलीय बैठक अगाडि त्यहाँबाट बाहिरिएका थिए। उनले बैठकबारे आफूलाई ढिला खबर भएकाले सहभागी हुन नसकेको जनाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.